दर्शकबिन, भोलि शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र के घर के डेरा घर नम्बर 2 को अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्म नेपाल अधिराज्यभरि कति हलहरूमा प्रदर्शनमा आउँदैछ अनि हलहरूमा कस्तो सोच पाएको छ अनि यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, साथै यो फिल्मले पहिलो दिन कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। कलाकारहरूको बलियो लाइनअप रहेको फिल्म के घर के डेरा घर नम्बर 2 भोलि शुक्रबारबाट प्रदर्शनमा आउने तयारीमा छ। यसमा खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिगदेल, केकी अधिकारी जस्ता स्थापित कलाकारहरू छन् भने पशुपति प्रसादका निर्देशक दिपेन्द्र के खनालको निर्देशन तथा उपन्यासकार बुद्धि सागरको लेखन छ। ती तीन कारणले फिल्मप्रति दर्शकको उच्च अपेक्षा छ। घरेलु बक्स अफिसमा सुखद व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको फिल्मको मल्टिप्लेक्सहरूमा अग्रिम टिकट बुकिङ खुल्ला भइसकेको छ। फिल्मले राम्रो संख्यामा सोच पनि पाएको छ। देशकै ठुलो मल्टिप्लेक्स चेन क्युपेक्सले पहिलो दिनका लागि फिल्मलाई काठमाडौँ उपत्यकामा 25 सोच र उपत्यका बाहिर 22 सोच गरी 47 सोच बाँडेको छ। बुकिङ राम्रो भएको खण्डमा सोचमा थप वृद्धि हुन सक्नेछ। त्यस्तै दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआईले 4 आउटलेटमा फिल्मलाई 15 सोच, वान सिनेमाजले 2 आउटलेटमा 9 सोच, बिग मुभिजले 5 सोच, एफक्युबले 4 सोच, किर्तिपुर सिनेप्लेक्सले 2 सोच, बीएसआर मुभिजले 4 सोच उपलब्ध गराएका छन् भने अन्य मल्टिप्लेक्सहरूले पनि नर्मली पनि 2 देखि 3 सोच दिइरहेका छन्। फिल्मको प्रदर्शन मिति नजिकै गर्दा यति बेला निर्माण टिमले फरक शैलीमा प्रचार प्रसार गरिरहेको छ। निश्चलदेखि केकीसम्मले काठमाडौँका विभिन्न सार्वजनिक स्थलमा दर्शकसँग भलाकुसारी गर्दै फिल्म हेर्न निम्तो दिइरहेका छन्। यो शैलीमा नेपाली फिल्मको प्रचार पहिलो पटक भएको हो। यसले फिल्मप्रति दर्शकमा कौतूहलता सिर्जना गर्न ठूलो भूमिका खेल्ने विश्वास निर्माण टिमको छ। काठमाडौँमा घर हुने र डेरामा बस्ने पात्रको सङ्घर्षको कथामा आधारित भएर बनेको फिल्ममा उपासना सिंह ठकुरी, प्रकाश घिमिरे, सन्जोग रसाइली, रुबिना घिमिरे, सुजन विष्ट लगायतको पनि अभिनय रहेको छ। आउनुहोस् अब हामी हेरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को एडभान्स बुकिङ कस्तो भइरहेको छ। एफक्युब चाबेलमा 8 बजेको हेरौँ, पुरै खाली देखिएको छ। ट्रेड मल पोखरामा 8 बजेको हेरौँ, पुरै खाली छ। भाटभटेनी भक्तपुरमा 8:15 को हेरौँ, दुईजना मात्र देखियो। यसैमा 11:30 को हेरौँ, पुरै खाली छ। वान सिनेमास कालीमाटीमा 9 बजेको हेरौँ, फाटाफुटो देखिएको छ यसमा। सिके सिनेमा सीतापाइलामा 8:45 पुरै खाली देखियो। चलचित्र के घर के डेरा घर नम्बर 2 को एडभान्स बुकिङ त्यति राम्रो भएको देखिएको छैन। आजको दिन पुरै छ, किनकि आजको दिनभरि हुनसक्छ एडभान्स बुकिङ। बीएसआर मुभिज गङ्गबुमा 8 बजे यसमा पनि पुरै खाली छ। किर्तिपुर सिनेप्लेक्समा 1:30 पुरै खाली छ हेर्नुहोस् त। रञ्जना सिनेप्लेक्स न्यु रोडमा 9:15 पुरै खाली। वान सिनेमा न्यु बानेश्वर 8:30मा हेरौँ, यसमा चाहिँ राम्रै देखिएको छ। यसैमा 11:15को हेरौँ, फाटाफुटो देखिएको छ। रेसिङ मल दरबार मार्गमा 8 बजेको हेरौँ, पुरै खाली देखिएको छ। यो फिल्ममाथि पनि धेरै आशा गरिएको छ। अब हेरौँ यो फिल्मले कतिको कलेक्सन गर्छ। तर यो फिल्मको एडभान्स बुकिङ जुन खालको हुनुपर्ने थियो त्यस्तो भइरहेको छैन। छाया सेन्टर ठमेलमा 8:30 पुरै खाली छ। बिग मुभिज कमल पोखरीमा 8:45 पुरै खाली छ। लभिङ मल पुलचोकमा 8:45 पुरै खाली। सिभिल मल सुन्दरामा 8:30 पुरै खाली छ। यो फिल्मको एडभान्स बुकिङ केही कमजोर देखिएको छ आज। हुन त आजको दिन पुरै बाँकी छ। सिटी स्क्वायर मल सामाखुसीमा 8 बजे पुरै खाली छ। डिएम सिनेमा सतुङ्गलमा 12 बजे पुरै खाली। यो फिल्मले हलहरूमा त राम्रो सोच पाएको छ, तर पाएको सोचमा त्यति राम्रो एडभान्स बुकिङ गर्न सकिरहेको छैन। अब हेरौँ भोलि दर्शकहरू कतिको तान्न सक्छ यो फिल्मले। नारायणघाटमा हेरौँ 8 बजे पुरै खाली छ। भाटभटेनी बुटोल 8 बजे पुरै खाली छ। एपेक्स मल दमौलीमा 12 बजे पुरै खाली छ। यो फिल्मको चाहे काठमाडौँ उपत्यका होस् या उपत्यका बाहिर एडभान्स बुकिङ त्यति राम्रो भएको छैन। डिएम सिनेमा दमकमा 11 बजे पुरै खाली छ। बागेश्वरी नेपालगञ्ज 11:45 पुरै खाली। वान स्टोप बिर्तामोडमा 8:15 फाटाफुटो देखियो यसमा। फ्रन्ट सिनेमा बुटोलमा 8:45 पुरै खाली छ। चलचित्र के घर के डेरा घर नम्बर 2 को एडभान्स निकै कमजोर भएको देखिएको छ। अब हेरौँ भोलि यो फिल्मले कतिको दर्शकहरू तान्न सक्छ। यो फिल्म अब वर्ड अफ माउथमा डिपेन्ड हुने देखिएको छ।
यो फिल्मको ओडप पाउत कस्तो आउने हो त्यो त हामी भोलि थाहा पाइहाल्नेछौँ। यो फिल्मको क्रेज अनि यो फिल्मको एडभान्स बुकिङलाई हेर्ने हो भने यो फिल्मले भोलि पहिलो दिन लगभग 15 देखि 20 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूले टिकट लिनुभयो कि नै चलचित्र के घर के डेरा घर नम्बर 2 हेर्नको निम्ति कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।